नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ, आरामै छु।
आजकल कसरी दिनचर्या चल्दैछ?
सधैँ जसरी नै हो, नियमित रूपमा मुख्य मेरो पेसाका काम कारबाहीहरू हुन्छ र केही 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 सामाजिक मुद्दाहरूमा र कहिलेकाहीँ यहाँहरूसँग जस्तै अन्य विभिन्न मिटिङ बैठक, यसै गरेर दिनचर्या बितिरहेको छ।
संवादको लागि आज हामीसँग हुनुहुन्छ कमल मोहन पोखरेलज्यू, बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ उहाँ। विगत 3 दशक लगभग उहाँको पुग्नै लागिसक्यो। कानुनको क्षेत्रमा उहाँले दर्बिलो आफ्नो स्थापना गर्नुभएको छ, आफ्नो स्थानलाई। उहाँ एकदमै मेजासिलो हुनुहुन्छ, एकदमै शालीन हुनुहुन्छ र मुद्दाहरू हेर्दा पनि उहाँले सबैलाई एकदमै मिलाएर लाने, सबैको उहाँको वर्चस्व चाहिँ एकदमै शालीन स्वभावको भनेर हामीले चिर परिचित हुनुहुन्छ। उहाँसँग आज हामी कानुन र बार एसोसिएसनको बारेमा हामी संवाद गर्छौँ र मैले जानेको जति यहाँको परिचय भने यहाँकै मुखारबिन्दुबाट सुनौँ न, यहाँ कहाँ कहाँ आबद्ध हुनुहुन्छ, के छ यहाँको पछाडिको पृष्ठभूमिबाट सुरुवात गरौँ न।
धन्यवाद कविताजी। म यहाँले आबद्धता सोध्नुभयो। जिल्लामा रहेका धेरै नागरिक सङ्गठनहरूमा म आबद्धता मेरो रह्यो। विभिन्न सङ्गठनहरूको मैले बसेर नेतृत्वदायी भूमिका पनि निर्वाह गरेँ र ती सबैमध्ये मैले मुख्य रूपमा चाहिँ यो मानवाधिकार र विधिको शासनका पक्षमा बोलेँ, लेखेँ र काम गरेँ। यो सन्दर्भमा लामो समय नेपाल मानवाधिकार सङ्गठनमा बसेर पनि मैले नेतृत्वमा बसेर काम गरेँ। गैर सरकारी संस्था महासङ्घको पनि नेतृत्वमा बसेर काम गरेँ। उपभोक्ता मञ्चमा पनि म पदाधिकारीको रूपमा काम गरेँ। त्यसरी अन्य विभिन्न नागरिक सङ्गठनमा काम गर्दै आएर अहिले चाहिँ म नेपाल बार एसोसिएसन जुन पर्सा जिल्ला अदालत बार एसोसिएसन हो त्यसको अध्यक्षको रूपमा अहिले म कार्यरत नै छु। यी सबै संस्थाहरूमा बसेर काम गरिरहँदा सामाजिक मुद्दाहरूमा, नागरिकका विषयहरूमा, आम सर्वसाधारण जसले आफ्ना कुराहरू अधिकारी समक्ष पुर्याउन सक्दैनन् उनीहरूको पुलको रूपमा बसेर मैले काम गरिरहेको छु।
कानुन दिवसको यो विशेष अवसरमा हामीले यहाँसँग संवाद गरिरहेका छौँ। यो कानुन दिवसको स्थापना किन भएको हो, होइन कसरी भयो र कहिले भयो, यसको इतिहास पल्टाएर हेर्दाखेरि चाहिँ के छ त?
मूलत जानिया राणा शासनको अन्त्यसँगै मुलुकमा 2007 सालमा जब प्रजातन्त्र आयो त्यसपछि कानुन बमोजिमको शासनका निम्ति तत्कालीन अवस्थामा रहेका जुन राजनीतिक दलहरू थिए र राजा स्वयं सम्झौता भएर कामहरू अगाडि बढ्दै थियो। त्यही क्रममा एउटा चाहिँ नागरिकहरूको विषयमा मुद्दा हेर्ने सर्वोच्च न्यायालयको आवश्यकता छ भन्ने महसुस गरियो र 2008 सालमा चाहिँ सर्वोच्च न्यायालय ऐन जारी भयो र 9 सालमा त्यो लागू भयो। त्यही सर्वोच्च अदालत न्यायालय ऐन जारी भएको अवसर पारेर चाहिँ यो कानुन दिवस, त्यो दिनलाई चाहिँ कानुन दिवस भनेर मनाउने गरिएको छ र कानुन र न्यायको क्षेत्रमा क्रियाशील रहेका संस्थाहरू, व्यक्तिहरू सबैले यो दिनलाई चाहिँ स्थापना दिवस, कानुनको स्थापना दिवस को रूपमा चाहिँ मनाउँदै आइरहेको आज लामो धेरै समय भइसक्यो। हामी यसैलाई एउटा हाम्रो चाहिँ वार्षिक उत्सव जस्तो एउटा खुसियालीको रूपमा चाहिँ मनाउने गर्छौँ।
नेपाल बार एसोसिएसन स्थापना भइसकेपछि चाहिँ कानुन यो जुन वकिल अधिवक्ताहरूको चाहिँ हक अधिकार कसरी सुनिश्चित हुँदै आयो, के के छ यसको पृष्ठभूमि?
जब सर्वोच्च अदालत स्थापना भयो, सर्वोच्च अदालतमा स्थापना भइसकेपछि कानुन व्यवसायहरू पनि सङ्गठित हुँदै आए।
हजुर
त्यतिखेर एकदम कानुन व्यवसायीको सङ्ख्या कम थियो र त्यतिखेर भन्नुभएका कानुन व्यवसायीहरूले चाहिँ एउटा चाहिँ संसारका अन्य मुलुकहरूमा जस्तै नेपालमा पनि कानुन व्यवसायीहरूको छाता संस्था चाहिन्छ भन्ने महसुस गर्नुभयो र तत्कालीन अवस्थामा 2022 साल पुस 7 गते अधिवक्ता देवनाथ वर्माको अध्यक्षतामा नेपाल बार एसोसिएसन भनेर गठन भयो र यो गठन हुँदा नै तपाईँको यसले चाहिँ राखेको दुईटा तिनवटा एकदम मुख्य लक्ष्यहरू छन्।
हजुर।
त्यसमा चाहिँ एउटा चाहिँ लोकतन्त्र, सामाजिक न्याय र मानवाधिकार भनेर चाहिँ हामीले अहिलेसम्म पनि त्यो कुरालाई हामीले छोडेका छैनौँ। यसको मूल उद्देश्यका निम्ति एउटा लोकतन्त्र, मानवाधिकार, विधिको शासन र सामाजिक न्याय यसको एउटा मूल लक्ष्य थियो। सँगसँगै स्वतन्त्र, सक्षम र जनउत्तरदायी न्यायपालिका न्यायपालिका स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, जनउत्तरदायी हुनुपर्छ भन्ने यसको एउटा लक्ष्य थियो। त्यसैमा यसले आफ्नो आवाजहरू मुखरित गरिरह्यो। र तेस्रो भनेको चाहिँ हामी जस्ता कानुन व्यवसायीहरूको हक, हित, मर्यादा र वृत्ति विकासको कुरा थियो। यो तिनवटा मूल थिम, यसमा अरू सहायकहरू विषयहरू पनि धेरै छन्, तर यो तिनवटा कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ नेपाल बार एसोसिएसन गठन त्यो चाहिँ दर्ता भयो।
हजुर,
त्यतिखेर चाहिँ राष्ट्रिय निर्देशन ऐन 2018 थियो। त्यो राष्ट्रिय निर्देशन ऐन 2018 को तहतमा रहेर 2022 साल पुस 7 गते देवनाथ वर्माको अध्यक्षतामा यो संस्था गठन भयो। गठन भइसकेपछि अनि मुलुकैभरिका जुन जिल्ला अदालतहरू छन् ती सबै जिल्लाहरूमा तत्त अदालतहरूमा चाहिँ शाखाको रूपमा चाहिँ यो विस्तारित हुँदै गएको हो। र अहिले हाम्रो नेपालका 77वटा जिल्लामा यसका शाखाहरू छन् र जहाँ जहाँ उच्च अदालत छन् त्यहाँ पनि यसका शाखाहरू छन् र विशेष अदालतमा यसको शाखा छ र सर्वोच्च अदालत बार एसोसिएसन पनि छुट्टै छ र सबैको छाता सङ्गठनको रूपमा नेपाल बार एसोसिएसन छ। र यसले चाहिँ एकैचोटि आफ्ना काम कारवाहीहरू यी सबै युनिटहरूबाट चाहिँ गर्छ।
जस्तै यहाँले भन्नुभयो यसको उद्देश्य चाहिँ जसरी पनि मानव जगतको कल्याण हुनुपर्ने होइन, जसरी स्थापना भयो त्यो अनुसारको अनुरूपको यो अगाडि बढेको छ या छैन, के अनुभूति यहाँले प्रत्याभूति गर्नुभएको छ?
हजुर हजुर हो हो। मैले चाहिँ प्रत्येक व्यक्तिका भन्नुहुन्छ अथवा सङ्गठनका हुन्छ, जीवनमा आरोह अवरोह अवश्य हुन्छन्। र नेपाल बार एसोसिएसनले जुन लक्ष्य लिएर अगाडि बढ्यो, जुन लक्ष्यका साथ स्थापना भयो, त्यो लक्ष्य पहिलाउनका निम्ति निरन्तर क्रियाशील रह्यो र यसले आफूले लिएको लक्ष्यलाई मलाई लाग्छ अहिलेसम्म पुरा गर्दै आइरहेको पनि छ। यहाँलाई धेरै कुरा नोटिसमा मूलत 30 वर्ष जुन पञ्चायती शासन थियो त्यसमा बारले खेलेको भूमिका र मुलुकमा लोकतन्त्र स्थापनाका निम्ति जुन कानुन व्यवसायीहरूले अगुवाईको चाहिँ भूमिका निर्वाह गर्नुभयो, यहाँले इतिहासबाट पढ्न सक्नुहुन्छ होइन। त्यतिखेर रहेका राजबन्दीहरूको हकमा कानुन बारले कसरी भूमिका खेल्थ्यो, बारसँग आबद्ध रहेका कानुन व्यवसायीहरूले उहाँहरूको रिहाइका निम्ति कसरी भूमिका खेल्नुहुन्थ्यो भन्ने कुरा चाहिँ बारको इतिहासबाट जगजाहेर छ। त्यस कारणले र पछिल्लो मूलत 46 सालमा भएको जनआन्दोलन भन्नुहोस् अथवा 62-63 सालको त्यो आन्दोलन भन्नुहोस् अथवा त्यसपछिका विभिन्न किसिमका आन्दोलन जुन भए त्यहाँ चाहिँ बारले जहिले पनि आफ्नो विचार राखेको छ, आफ्नो सकारात्मक हस्तक्षेप गरेको छ। मुलुकमा सुशासनका निम्ति, कानुनको शासनका निम्ति, मानवाधिकारका निम्ति चाहिँ बारले जहिले पनि मुख आफ्नो आवाजहरू बुलन्द गरेको छ र मलाई लाग्छ त्यो बारका आवाजहरू चाहिँ यो मुख्यतः सरकारले पनि सुनि नै राखेको छ। त्यस कारणले जुन लक्ष्य लिएको थियो नि मानवाधिकार र विधिको शासनको मैले कुरा गरेँ, त्यो कुरामा चाहिँ बार चाहिँ अगाडि बढेको बढै छ, आफ्नो त्यसमा चाहिँ कतिपय कुराहरूमा स्ट्यान्ड लिएकै छ र त्यो लिएको स्ट्यान्ड बमोजिम काम पनि भएको छ। र तथापि अब सबै कुरो सामाजिक न्यायका मुद्दाहरूमा चाहिँ भने जतिको अपेक्षित उपलब्धि नभएको होला, तर हामी यसमा प्रयासशील छौँ, क्रियाशील छौँ। र यो मैले सँगसँगै जोडेँ सामाजिक न्यायको कुराहरूमा पनि हामी कहाँ अहिले युत सरकारबाट नै अहिले कानुन व्यवसाय सहायता ऐन भनेर छ है, त्यसबाट चाहिँ सबै बारहरूमा चाहिँ अहिले कानुनी सहायता समितिहरू छन् होइन, जो न्यून आय भएका दलित होइन, विपन्न, असहाय महिलाहरूका निम्ति निःशुल्क चाहिँ कानुन मुद्दा त्यो परेको ठाउँमा चाहिँ यो प्रतिरक्षाका व्यवस्थाहरू त्यो कानुनी सहायता समितिहरूबाट भइरहेको छ।
गरिबी, विपन्न। हजुर,
त्यसपछि सरकारका तर्फबाट पनि वैतनिक वकिलहरूको सबै जिल्ला अदालतमा वैतनिक वकिलहरूको व्यवस्था छ, वैतनिक वकिलहरूकोबाट माध्यमबाट मुद्दाको प्रतिरक्षा गरिन्छ। सँगसँगै बार र बारसँग आबद्ध रहेका हामी जस्ता कानुन व्यवसायी जो आफ्नो निजी व्यवसाय गरिरहेका छौँ, हामीहरूबाट पनि हामी प्रोबोनोका रूपमा अथवा निःशुल्क रूपमा कानुनी सहायता उपलब्ध गराउने समूह छ हाम्रो बारमा पनि छ, जिल्ला बारमा पनि यो चाहिँ हामी कहाँ सूचीकृत हुनुहुन्छ 20 जना जति लगभग कानुन व्यवसायी सूचीकृत हुनुहुन्छ। हामी चाहिँ वर्षमा क्याटेगोरिकली हामी प्रत्येक वर्षको सुरुवातमा चाहिँ के भन्छौँ भने को को निःशुल्क रूपमा चाहिँ सेवा पुर्याउन सक्ने कानुन व्यवसायी हुनुहुन्छ भनेर हामी चाहिँ त्यसलाई प्रोबोनो भनेर भन्छौँ। उहाँले हामीले लिस्टिङ गर्छौँ, उहाँले नाम दिनुहुन्छ, लिस्टिङ गर्छौँ र वर्षमा कतिवटा देवानी मुद्दा हेर्ने हो, कति फौजदारी मुद्दा हेरिदिने हो निःशुल्क भनेर हामीले टिपोट गरिरहेका हुन्छौँ। र त्यसरी हामी कहाँ त्यस्ता विपन्न वर्गका मानिसहरू आउनुभयो, असहाय मानिसहरू आउनुभयो, महिला, दलित, जनजाति जो सक्नुहुन्न, जसले चाहिँ हायर गरेर पैसा तिरेर कानुन व्यवसाय राख्न सक्नुहुन्न, उहाँहरूको तर्फबाट प्रतिरक्षा गर्नु पऱ्यो भने हामी उहाँलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ त्यस्ता मुद्दाहरू हेर्नुहुन्छ। तथापि यो कुरा चाहिँ के छ भने अलिक पब्लिक यसलाई चाहिँ हामीले चाहिँ अलिक जनरलाइज गर्न सकेका छैनौँ, सूचना सबैतिर सम्प्रेषण गर्न सकेका छैनौँ। त्यस कारणले मानिसहरूलाई कति के लाग्छ भने होइन मुद्दा पर्ने बित्तिकै प्राइभेट वकिल कहीँ जानुपर्छ, पैसा तिर्नु नै पर्छ भन्ने छ। यसलाई हामीले चिर्न सक्नुपर्छ, चिर्नुपर्छ। यहाँको सञ्चार माध्यमहरूले पनि मलाई लाग्छ यो पनि एउटा सूचनाको माध्यम हो, यसबाट पनि जान्छ। अदालतमा जाँदाखेरिमा न्याय प्राप्तिका निम्ति प्रत्येक पल पलमा पैसा खर्च गर्नुपर्छ भन्ने मान्यता जुन पब्लिक छ नि बाहिर, त्यो होइन। त्यहाँ निःशुल्क रूपमा जो न्यून आय भएका, जसले सक्नुहुन्न, जसले आर्थिक रूपमा चाहिँ कमजोर हुनुहुन्छ, उहाँहरूका निम्ति चाहिँ त्यस्ता वैकल्पिक व्यवस्थाहरू छन्। उहाँहरूले जो वैकल्पिक व्यवस्थाको बाटोबाट न्याय प्राप्तिका निम्ति काम कारवाही गर्दाखेरिमा पनि न्याय पाउने कुरामा कुनै किसिमको दुविधा छैन।
यहाँले कति गजबको कुरा भन्नुभयो। गरिब, विपन्न र महिला जुन चाहिँ यो कानुन लिनबाट वञ्चित नहोस्, उहाँहरूलाई अन्याय परेको छ भने चाहिँ न्याय दिलाउनलाई चाहिँ हाम्रो नेपाल बार एसोसिएसन हाम्रो गठन भएको छ। त्यसमा चाहिँ जुन चाहिँ त्यसमा चाहिँ वकिलहरू पनि हुनुहुन्छ भनेर भन्नुभयो। यहाँले यो पनि कुरा स्वीकार्नुभयो कि हामीले चाहिँ प्रचार प्रसार जनमानसमा धेरै पुर्याउन सकेन ताकि त्यसको लाभ लिन सक्नु भएन भनेर। धेरै मान्छेलाई थाहा छैन, जिल्ला प्रहरीको अगाडि गएर निवेदन लेखाए पनि 1000 रुपियाँ तिर्नुपर्छ। जो चाहिँ पीडित हुन्छन्, जोसँग 200-300 हुँदैन, जसले प्रहरी कहाँ पुग्ने उहाँहरूको पहुँच हुँदैन, त्यस्तो व्यक्तिहरूले पनि ऋण काटेर पनि तिर्नु पर्ने अवस्था छ। यो यहाँहरूलाई पनि जगजागेरै छ र हामीलाई पनि थाहा भएको कुरा हो। यस्तो अवस्थामा चाहिँ किन बार एसोसिएसन पछाडि परेको, जनचेतना जगाउनलाई कहाँ त्रुटि भयो ताकि यो सबै मानिसलाई थाहा भएन कि हामीले निःशुल्क बारले पनि हाम्रो मुद्दा लड्ने छ है, हामी पनि यो देशका नागरिक हौँ, हामीले पनि यो अधिकार उपयोग गर्न सक्छौँ भनेर सबैलाई जनचेतना जगाउन नसक्नुमा यहाँ मुख्य कहाँनिर हाम्रो त्रुटि भयो जस्तो लाग्छ यहाँलाई?
यो कस्तो रहेछ भने हाम्रो समाज यो कुनै पनि कुराको प्राप्तिका निम्ति केही दिनैपर्छ भन्ने खालेको समाज छ कि। हामी यो जुन लेभलको जुन तहको हामी कुरा गरिरहेका छौँ नि, हामी कहाँ कतिपय मानिसहरू आउनुहुन्छ होइन, सबै कुराहरू सबै हेर्न सकिँदैन। कहिले कहिले भन्यो भने यो सहायता समिति छ हाम्रो, त्यसले चाहिँ निःशुल्क रूपमा चाहिँ यहाँहरूको मुद्दाको प्रतिरक्षा गर्छ।
हजुर,
सहायता समितिका माध्यमबाट चाहिँ तपाईँ काम कारवाही अगाडि बढाउनुहोस् भन्यो भने त्यो चाहिँ निःशुल्कवाला हो भन्यो भने होइन, त्यो निःशुल्क भई समितिले चाहिँ काम गर्छ र अथवा त्यसले प्रभावकारी काम गर्छ र त्यसले गरेको चाहिँ काम कारवाहीको भनौँ न परिणाम राम्रो हुन्छ र भन्ने हो, अविश्वसनीयता छ।
अविश्वसनीय।
किनभने पैसा तिर्यो भने मात्रै राम्रो हुन्छ भन्ने किसिमको मान्छेमा चाहिँ त्यो भित्रबाट गढेर बसेको छ कविताजी, भ्रम छ मान्छेलाई।
भ्रम सिर्जना छ
तर त्यस्तो त होइन, त्यो कुरालाई चाहिँ हामीले चिर्न पर्ने अवस्था छ।
होइन?
त्यस कारणले गर्दाखेरिमा पनि मान्छेहरू कमी चाहिँ हो। तथापि त्यस्ता हाम्रा समितिहरूमा पनि मुद्दा नआएका होइनन्। यो वर्ष मात्रै हाम्रो जिल्ला अदालत अन्तर्गतको सहायता समितिले निःशुल्क रूपमा 83वटा मुद्दा चाहिँ हेरेको छ यो वर्ष अहिलेसम्म, होइन? हजुर
मतलब आर्थिक वर्ष 81-82 मा
हजुर हजुर, यो कानुनी सहायता समितिले हेरेको छ निःशुल्क रूपमा, होइन?
कस्ता कस्ता प्रकृतिका मुद्दाहरू छन्?
त्यो समितिमा चाहिँ विशेष गरी महिलाका मुद्दाहरू छन् सबभन्दा बढी। घरेलु हिंसा, माना चामल, अंश, सम्बन्ध विच्छेद जस्ता मुद्दाहरू बढी चाहिँ त्यस्तै किसिमका मुद्दाहरू हुन्छन् यो समितिले हेर्ने मुद्दाहरू, होइन, जो चाहिँ वास्तवमै चाहिँ न्यून आय भएका हुन्छन्।
हजुर,
र यसमा चाहिँ यो समितिले मुद्दा हेर्नका निम्ति चाहिँ यो चाहिँ कानुनी सहायता ऐन अन्तर्गतको समिति हो, होइन। त्यो समितिले हेर्ने भएको एउटा स्पेसल व्यवस्था यसमा चाहिँ के छ भन्नुहुन्छ भने वार्षिक 40,000 भन्दा कम आय भएका नागरिकहरूका निम्ति भनेर कानुनले नै व्यवस्था गरेको छ। त्यस कारणले हामीले त्यो समितिबाट मुद्दा हेर्न पर्यो भने चाहिँ सम्बन्धित वाडाबाट त्यो निवेदक हो उहाँको चाहिँ न्यून आय छ भन्ने सिफारिस चाहिँ माग्छौँ। त्यो सिफारिसका आधारमा त्यो समितिले मुद्दा हेर्छ, एउटा कुरा है।
यहाँनिर नै समस्या छ, जटिलता छ नि।
हजुर
फेरि वडामा जानु पर्यो, वडाको सिफारिस भने पछाडि त पीडकलाई, पीडितलाई त त्यो प्रोसेस नै झन्झटिलो लाग्यो भयो नि त, होइन?
हो, अलिकति त्यो झन्झटिलो छ होइन, अलिकति हो। त्यसलाई एउटा सामान्य सिफारिस हो, त्यो सिफारिस चाहिँ फेरि फर्मेटमै छ
पहुँचवालाका लागि सानो सिफारिस हो, तर जसको पहुँच छैन भने त्यो त ऊ त त्यही सिफारिसको लागि वर्षौँ पनि धाउनु पर्ने अवस्था आउँछ नि त,
होइन। त्यो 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 त्यति त नहोला, तर पनि हामीले त्यसलाई पनि कसरी सहजीकरण गर्न सकिन्छ भन्नेमा चाहिँ हाम्रो बेला बेलामा यो कुरा भइरहेको छ। यद्यपि त्यो चाहिँ कानुन र नियममा बनेर आएको कुरा भएको भएर तत्कालै अब मैले अहिले भर्खर भनेर करेक्सन हुने कुरा चाहिँ होइन त्यो, होइन।
होइन?
तथापि यहाँले जुन कुरा चासो व्यक्त गर्नुभयो नि त्यो स्वाभाविक हो। त्यसलाई पनि सम्बोधन गर्ने गरेर सिधै आउँदै आइसकेपछि उनीहरूलाई चाहिँ त्यो सेवा दिनपर्छ भन्ने मान्यता मेरो पनि हो। यो चाहिँ एउटा फरक किसिमका मुद्दाहरूको हो। अर्को मुद्दाहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने प्रोबोनो भनेको चाहिँ के कस्तो छ भने त्यो अलिक फरक मुद्दाहरू, त्यसमा चाहिँ प्रोबोनोमा चाहिँ धेरै जसो चाहिँ अलिक फौजदारी प्रकृतिका मुद्दाहरू जसले चाहिँ जो कोही कतिपय मुद्दाहरू यस्ता छन् जो मान्छे निर्दोष मान्छेहरू मुद्दामा फसिरहेका हुन सक्छन् अथवा दोषी नै भए पनि उनीहरूले चाहिँ कानुनी प्रतिरक्षा त पाउनुपर्छ। दोषी र निर्दोषी भन्ने कुरा त होइन, जसले जोसुकैले पनि आफ्नो कानुन व्यवसायबाट मुद्दामा प्रतिरक्षा गर्न पाउने अधिकार चाहिँ मुलुकको संवैधानिक अधिकार हो होइन, त्यो कानुनी अधिकार पनि हो।
हजुर,
त्यसबाट पनि मान्छे वञ्चित नहुन्, पैसा नभएकै कारणले गर्दा चाहिँ वञ्चित नहुन् भनेर हामीले प्रोबोनो चाहिँ स्पेसली त्यो बारको हो, बारले चाहिँ प्रोबोनोको उ गरेको छ। अब कोही मान्छे आयो हामी कहाँ होइन, यो चाहिँ कानुन व्यवसाय र पैसा तिरेर चाहिँ कानुन व्यवसाय राख्न सक्दैन भनेर बारकोमा आधिकारिक नोटिस चाहिँ गयो मात्रै गयो भने हामी कहाँ कुनै त्यस्तो पैसा तिरेर निवेदन दिइराख्नु पर्दैन होइन। त्यो गयो भने बारले चाहिँ प्रोबोनोका तहत कुन कानुन व्यवसायी चाहिँ त्यस्तो किसिमको मुद्दा हेर्न चाहिँ उहाँले चाहिँ एग्री गर्नुभएको छ, उहाँलाई हामीले पठाइदिन्छौँ, त्यो कुरा भएको छ। त्योभन्दा बाहेक अन्य अब अहिले त मलाई के लाग्छ भने म मेरो तर्फबाट हेर्नुहुन्छ भने त म जस्तै अरू धेरै कानुन व्यवसायीहरू पनि छन् होइन। हामी त मलाई लाग्छ म त 25% भन्दा बढी त अहिले पनि प्रोबोनोमै मुद्दा हेरिरहेको होला, किनभने कतिपय नागरिक विभिन्न साथीहरू हुनुहुन्छ होइन, कोही राजनीतिक दलका नेताजीहरू हुनुहुन्छ, कोही नागरिक सङ्गठनका साथीहरू हुनुहुन्छ, ल न फलानुको यसरी मुद्दा आयो भनेपछि हामीले कतिपय मुद्दाहरू बहसपरिका कुराहरू चाहिँ प्रोबोनोको हैसियतबाट निःशुल्क रूपमा हेरि नै राखेका छौँ। त्यहाँले म व्यक्तिगत रूपमा एउटा कुरा भयो, संस्थागत रूपमा पनि त्यसरी हेरिदिने कुराहरू चाहिँ छँदैछ, नभएको होइन। तथापि यो किनभने धेरै कुरा छ नि त, धेरै समस्या भएको भएर थोरै सम्बोधन भइरहेको यहाँ नभएको हो कि भन्ने आम मानिसहरूको बुझाइमा त्यो गएको हुनसक्छ। तर बारले अझ यसलाई कार्यक्षेत्र बढाउने, अझ बढी यो चाहिँ आफूले गरिरहेको कामहरूलाई चाहिँ नागरिकका बिचमा पुर्याउने होइन, फैलाउने र यो प्रोबोनो कानुनी सहायता समिति वैतनिक वकिलको जुन काम कारवाही प्रक्रियाका बारेमा अलि बढी सचेतीकरण गर्नुपर्ने त्यो त आवश्यकता छ। हामी त्यसमा हाम्रो ध्यान छ, हामी गर्दै जान्छौँ।
यहाँले भनि नै हाल्नुभयो, मैले आफ्नो व्यक्तिगत जीवनमा पनि धेरै व्यक्तिहरूलाई सपोर्ट गरेको छु, सहयोग गरेको छु र गर्नु पनि भएको छ। के कहिलेकाहीँ यो कस्तो चुनौतीपूर्ण पेसा छ वकिल पेसा, अधिवक्ता, कानुन व्यवसाय हेर्दाखेरि चट्ट कालो कोट लगाएर होइन गइन्छ, अध्ययन गरेको गरे गर्नुपर्ने होइन, कानुनमा पढ्नुपर्छ, धेरै पढ्नुपर्छ अनि मात्रै त्यसको फैसला गर्ने, त्यसको हामीले बहस गर्ने प्रक्रियामा पुग्छौँ। कहिलेकाहीँ तपाईँको जीवनमा यहाँसम्म आइपुग्दाखेरि होइन कति निःशुल्क लड्नुभयो भने कति सशुल्क पनि लड्नुभएको होला। तपाईँलाई थाहा छ यो व्यक्ति गलत हो होइन, मनले भन्छ, मस्तिष्कले भन्छ, मनले भन्छ गलत हो र मस्तिष्कले दिमागले भन्छ मुद्दा लड्नुपर्छ। त्यस्तो दुविधाको अवस्थामा कस्तो कस्तो के हुन्छ तपाईँलाई, तपाईँको होइन आफ्नो कसरी तपाईँले ब्यालेन्स गर्नुहुन्छ? पारिवारिक पनि हुन्छ, परिवार पनि हुन्छ, बालबच्चा हुन्छन्, कहिलेकाहीँ अर्कै प्रकृतिको मुद्दा हुन्छ, मनले नमान्दा नमान्दै दिमागले चाहिँ त्यो गर्नुपर्छ होइन, पेसाले अगाडि बढ्नुपर्छ। के छ त्यस्तो कुनै घटना छ, के छ यस्तो प्रतिकूल अवस्थाहरू कसरी आउँछन्?
होइन, कतिपय मुद्दाहरू त हृदयले सुरुमै यो मुद्दा नहेरौँ भन्ने पनि लाग्छ। त्यस्तो मुद्दाहरूमा नहेरेका धेरै मुद्दाहरू हेरे पनि छैन मैले। कहिलेकाहीँ जुनसुकै किसिमका मुद्दाहरू पनि हेर्नुपर्ने अवस्था पनि आउँछ। तर एउटा चाहिँ के हो भने कविताजी, कानुन व्यवसायी भइसकेपछि र टेबलमा जब कसैको पनि मानिसहरू आइसकेपछि उनको मैले तिम्रो मुद्दा हेर्छु भनिसकेपछि त्यो मान्छे दोषी हो अथवा के हो, निर्दोषी हो यो भनेर चाहिँ कुनै पनि कानुन व्यवसायीले त्यसरी हेर्दैन। त्यो आफूले फाइल प्राप्त गरिसकेपछि त्यो मुद्दामा आफ्नो पक्षको तर्फबाट कसरी बेस्ट दिन सकिन्छ त्यत्तिकै ध्यान हुन्छ वकिललाई। त्यो आफूले म कुनै मेरो पक्ष दोषी होइन कि अथवा दोषी हो कि भन्ने त्यो चाहिँ जेनरली कानुन व्यवसायको मस्तिष्कमा आउँदैन। यो हाम्रो पेसागत आचरण र पेसाको प्रकृति नै यस्तो हो नि। तपाईँले उसको मुद्दा म तिम्रो मुद्दा हेरिदिन्छु भनेर तपाईँले त्यो फाइल एक्सेप्ट गरिसकेपछि जसरी हुन्छ आफ्नो पक्षको हकमा चाहिँ होइन, यस कति राम्रा चाहिँ पोजिटिभ कुराहरू छन्, नेगेटिभ कुराहरू पनि हुन सक्छन्। मान्छेले त्यो नेगेटिभ कुराहरूमा चाहिँ हेर्दैनन् कुनै पनि कानुन व्यवसायहरूले। पोजिटिभ कुरा, सकारात्मक कुरा, आफ्नो पक्ष कसरी माथि पर्छ, कसरी सफाइ पाउँछ होइन, कसरी कसुर हुनुबाट चाहिँ बच्न सक्छ, सजायबाट चाहिँ कसरी उम्किन सक्छ भन्ने सबै कानुन व्यवसायहरूले त्यसरी नै सोच्छन्। त्यो हाम्रो पेसागत धर्म पनि हो कि। त्यस कारणले हामीले के फाइलै लिँदैनौँ, लिइसकेपछि आफ्नो पक्षको तर्फबाट होला त्यो दोषी होला, यो भयो यति त बोल्दिनँ भन्ने अथवा यति त गर्दिनँ भन्ने चाहिँ हुँदैन। आफ्नो भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म सबै कानुन व्यवसायहरूले आफ्नो पक्षको हकमा चाहिँ जे हुनसक्छ त्यो गर्नुहुन्छ, त्यो म पनि गर्छु। तर अब कहिलेकाहीँ चाहिँ मैले कतिपय मुद्दाहरू चाहिँ लिएको सुरुमै नमानेको मुद्दा चाहिँ छन्। जो हुन्छ नि अलिकति तपाईँको हेर्दाखेरि अथवा बुझ्दाखेरि नै अलिकति गम्भीर किसिमको चाहिँ यो हेनियस क्राइम भन्छौँ कि हामी कहिलेकाहीँ अलिकति होइन यसमा त यो मान्छेले साह्रै नै गरेको छ भन्ने लाग्यो हातमा भने चाहिँ, मनमा लाग्यो भने चाहिँ उम्किन्छौँ हामी उम्किन्छौँ। म कतिपय उम्किएको छु। कहिलेकाहीँ कुनै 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 मुद्दामा चाहिँ उम्किन्छु भन्दा भन्दै पनि फरिभन्दा परेर हेरिरहेको हुन्छ फेरि कहिलेकाहीँ। तर कहिलेकाहीँ यो मुद्दा नहेरे भए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि अलिकति विशेष गरी बालबालिका र का मुद्दाहरूको सन्दर्भ जोडिएको मुद्दामा चाहिँ मलाई चाहिँ लाग्छ त्यस्तो। अरू मुद्दामा त लिइसकेपछि केही छैन, बालबालिका जोडिएका मुद्दाहरू अलिकति मुद्दाको तथ्यहरूबाट चाहिँ अलिकति महिलाहरू जोडिएका मुद्दाहरू छन् भने अलिकति के हो भने जस्तो चाहिँ कता कता छुन्छ। नत्र त लिइसकेपछि त आफ्नो पेसा हो, धर्मै हो नि, त्यो धर्म त निर्वाह गर्नुपर्छ, धर्म निर्वाह गर्नुपर्छ।
पेसा र धर्म हुँदा हुँदै पनि मान्छे पनि हो नि त, कानुन व्यवसाय पनि मान्छे हो, उसको पनि हृदय छ नि त। कहिलेकाहीँ दिमागले र दिलले मिक्स भयो भनेदेखि द्वन्द्व हुन्छ भित्रै, कसरी गरौँ गरौँ कि नगरौँ भन्ने कहिलेकाहीँ दुविधा आउन सक्छ।
हजुर हजुर हुन्छ।
त्यो अवस्थामा चाहिँ तपाईँ
त्यो पहिले नै निर्णय गर्नुपर्छ, हामीले चाहिँ पहिल्यै निर्णय गर्नुपर्छ। कुनै ए भन्ने मान्छे म कहाँ आयो र यसो हेरेँ मैले र आफ्नो उनको कुरा बुझ्दाखेरिमा चाहिँ उसको ऊ वास्तविक पीडित होइन भन्ने लाग्न सक्छ नि त कहिलेकाहीँ, होइन?
हजुर,
किनभने दुईवटा पक्षमा एउटा अलिक बढी बदमास हुन्छ नि, होइन? अब सामान्य किसिमका अब होइन भने चाहिँ जेनरली एउटा पक्ष कसुरदार हुने हो, एउटा दोषी हुने हो, एउटा निर्दोषी हुने हो। आफूलाई लाग्यो भने यसमा त यो मान्छेकै बढी फल्ट छ भन्ने लाग्यो भने म तपाईँको सहयोग गर्न सक्दिनँ, म यो दिनँ, म यता जान सक्छु भन्ने भयो, ल सरी भनेर त उसलाई बिदा गर्न सकियो नि त। त्यस्तो उदाहरण छ, मैले त धेरैजनालाई मैले सरी भनेको छु।
जस्तै यो नेपाल बार एसोसिएसन चाहिँ कानुन व्यवसायीहरूको हक अधिकार सुनिश्चित होस् र भन्ने उद्देश्य, यसको मूलभूत उद्देश्य यो पनि हो।
हजुर
के छ तपाईँ अध्यक्ष भइरहँदाखेरि कतिवटा तपाईँहरूले मुद्दाहरू कानुन वकिलहरूकै होइन अधिवक्ताहरूकै मुद्दाहरू तपाईँले मिलाउनु पर्ने अवस्था आएको छ कि छैन, कस्ता कस्ता किसिमका आएका छन् भन्ने के छ अवस्था तपाईँहरूको?
होइन, कानुन व्यवसाय पनि यही समाजको एउटा अङ्ग हो, होइन? उनीहरू पनि अरू जस्तै आम नागरिक नै हुन्, त्यसकारण कानुन व्यवसायका मुद्दै हुँदैनन् भन्ने त होइन।
हजुर,
कानुन व्यवसायहरूका पनि कतिपय कानुन व्यवसायहरूका आफ्नै किसिमका समस्या पनि छन्, मुद्दा मामिला पनि छन्, होइन? त्यो चाहिँ जस्तो अरू नागरिकको हो नि त्यस्तो कानुन व्यवसायको पनि त्यस्तै हो भन्ने त्यो सामान्य प्रक्रियाबाट लिन्छौँ। किनभने कुनै ए भन्ने कानुन व्यवसायीको मुद्दा अदालतमा दर्ता भइरहेको हुन्छ, बी भन्ने कानुन व्यवसायीले उसको विपक्षमा प्रतिरक्षा गरिरहेको हुन्छ, होइन? त्यो त्यहाँ त त्यो कानुन व्यवसायको हैसियत हुँदैन नि त, मुद्दाको पक्षको हैसियत हुन्छ। त्यस कारणले हामीले हेर्दा र हामीले गर्ने व्यवहार मुद्दाको एज अ पक्षको हिसाबले चाहिँ समानै हुन्छ, उसको लागि विशेष प्रायोरिटी भन्ने हुँदैन।
होइन होइन, बारले नै लड्नुपर्ने अवस्था आएको छ कि छैन?
छैन, त्यस्तो छैन, अहिले हामी कहाँ आएको छैन। त्यो चाहिँ कहिले हुने हो भने तपाईँको यो मेरो अवधिमा चाहिँ छैन, कुनै बेलामा थियो, राज्य लाग्यो, होइन?
हजुर
राज्यले पूर्वाग्रह राखेर साङ्गठनिक काम कारबाहीका सन्दर्भमा अब होइन त्यस्तोमा भयो भने चाहिँ अनि हामीले लड्नुपर्छ। हाम्रो नेपाल बारको अध्यक्ष जो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो गोपाल कृष्ण घिमिरे, उहाँले सार्वजनिक फोरममा बोलेको विषयलाई लिएर अदालतमा चाहिँ यो भ्रष्टाचारको इस्युसँग जोडिएको इस्युलाई लिएर उहाँमाथि चाहिँ अवहेलना मुद्दा दर्ता भएको छ। त्यो अवहेलना मुद्दाको दर्ता भएको इस्युमा चाहिँ देशैभरका वकिलहरूले चाहिँ उहाँको तर्फबाट वकालतनामा दर्ता गरेर अदालतमा मुद्दा प्रतिपक्षमा उहाँ सहभागी हुनुहुन्छ। हामी पनि छौँ, हामीले पनि त्यसलाई अपोज गरिरहेका छौँ।
हजुर,
त्यस्ता घटनाहरू छन्, तर हाम्रो अहिले मेरो कार्यकालमा र यो जिल्लामा चाहिँ त्यस्ता घटनाहरू चाहिँ आएका छैनन्। त्यो साङ्गठनिक हिसाबले र चाहिँ समूहगत रूपमा हेरेको कुरा एउटा भयो, होइन भने व्यक्तिगत रूपमा भएका मुद्दाहरूलाई त सामान अरू अरू जग्गा जस्तै हो, अरू जसरी नै हेरिन्छ हामीले।
जनताले चाहिँ होइन बार एसोसिएसनलाई कतिको विश्वास गर्छन्, कतिको प्रचार प्रसार भएको छ होइन, तपाईँहरूसँग विभिन्न सङ्घ सङ्गठनहरू चाहिँ कतिको सहकार्यमा छन्, तपाईँहरूसँग आबद्ध हुनुहुन्छ, के छ अवस्था, सामाजिक अवस्थाहरू?
होइन, सङ्कटको बेलामा नि, सङ्कटको बेलामा सबै नागरिकहरूसँग सहकार्य गर्ने र त्यसको नेतृत्व पनि गर्ने गरेर बारले गरिरहेको छ। यो चाहिँ जहिले सङ्कट पर्छ नि त्यो बेलामा चाहिँ अगुवाईको भूमिका खेलि नै राखेको छ, होइन? सामान्य अवस्थामा पनि हाम्रो अन्य नागरिक सङ्गठनहरू जो छन् उनीहरूसँगको समन्वय होइन, उनीहरूसँगको सहकार्य त्यो चाहिँ छ। अहिले पनि हामी कहाँ हाम्रा पनि छ। हामी अहिले जेसीसँग पनि समन्वय सहकार्यको हात बढाइरहेका छौँ। पत्रकार महासङ्घसँग पनि हामीले चाहिँ यो सामाजिक मुद्दाहरूमा संयुक्त रूपमा मिलेर अगाडि बढ्नुपर्छ भनेर हामी त्यसमा पनि एउटा जोइन्ट रूपमा चाहिँ अगाडि बढ्दैछौँ। मैले अस्ति भर्खर उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरूसँग पनि भेटेर कुराकानी गरेका थिएँ। उहाँहरूसँग पनि होइन है यो सामाजिक विषयहरूमा र सामाजिक मुद्दाहरूमा चाहिँ हामी संयुक्त चाहिँ आवाजहरू निकाल्नुपर्छ र अलि हेर्नुपर्छ भनेर हामी गरिरहेका छौँ। यो सँगसँगै हामीले हाम्रो चासो भनेको चाहिँ अदालतले प्रवाह गर्ने जुन सेवा प्रवाह गर्छ नि न्यायका सेवाग्राहीहरूको हकमा, त्यहाँको सुशासनको पाटोमा पनि हामी त्यत्तिकै चनाखो छौँ, त्यत्तिकै हामीले बोलिरहेका छौँ। पछिल्लो क्रममा त अदालतमा बिचौलियाको प्रभाव चाहिँ छ भन्ने कुरा चाहिँ सबै ठाउँबाट र सर्वोच्च अदालतले पनि स्वीकार गरेको विषय हो होइन।
हजुर
बिचौलियाहरूको प्रभावबाट चाहिँ अदालतबाट जुन न्याय सम्पादन भइरहेको छ त्यसमा चाहिँ नकारात्मक प्रभाव परेको छ। जोसँग पैसा छैन सिधा सिधी बोल्दाखेरि उनीहरूले चाहिँ न्याय प्राप्त गर्न सकिरहेका छैनन् अथवा पैसावालाहरूले चाहिँ न्याय किनिरहेका छन् भन्ने जुन किसिमको एउटा आम चर्चा र छलफलमा पनि आएको विषय छ, त्यसमा पनि हामीले हाम्रो चासो चाहिँ बारको चासो त्यस्ता विषयहरूमा चाहिँ विशेष गरेर हुन्छ। त्यस कारणले अदालतमा भइरहेको जुन विकृतिहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गर्ने कसरी गर्ने भन्ने सवालमा पनि बार चाहिँ बडा चनाखो छ। त्यो चाहिँ फेरि सिधै गएर नागरिकसँग जोडिएको विषय हो कि।
हजुर,
अनि त्यसका लागि चाहिँ हामीले पर्सा जिल्लामा चाहिँ यो दुईवटा समिति नै बनाएर अहिले चाहिँ हामीले काम गरिरहेका छौँ। त्यस्ता किसिमका कतैबाट सूचनाहरू आएको छन्, अदालतमा भएको मुद्दाको विषयलाई लिएर कहीँ कसैले कतैबाट चलखेल गरिरहेको भन्ने सूचना पाएको छ अथवा त्यो कहीँ कतैबाट चाहिँ कुनै मुद्दाका बारेमा चाहिँ यसरी होइन यो फलानु यो हुन्छ त्यसरी म मिलाइदिन्छु भन्ने सम्मको कुराहरू भएको छ अथवा त्यस्तो गरिरहेका छन् भन्ने हो भने त्यस्तो सूचना पायो भने तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउने भनेर हामीले समिति बनाएर काम गरि नै रहेका छौँ। त्यो काम गरेका छौँ। त्यसका लागि हामीले विभिन्न समूहहरूलाई विभिन्न ठाउँमा गएर भेट्ने पनि गरिरहेका छौँ। सबै के हो भने तपाईँको यो चाहिँ अदालतलाई चाहिँ बढी विश्वासिलो बनाउने, न्याय जुन अदालतबाट प्रवाह जुन न्याय सम्पादन भइरहेको छ त्यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ भनौँ न न्याय परोस् भनेर के जुन वास्तविक रूपमा चाहिँ न्याय परोस् भन्ने लक्ष्य र त्यसमा चाहिँ हाम्रो भूमिकालाई पनि स्थापित गर्ने र अदालतप्रतिको जनताको विश्वास छ नि त्यसलाई चाहिँ बढावा गराउने, जागृत गर्ने, विश्वसनीयता वृद्धि गर्ने।
विश्वसनीयता कायम राख्न
अब अहिले विश्वसनीयता खसेको भन्ने आरोप छ, त्यसलाई चाहिँ विश्वसनीयता वृद्धि गर्ने भनेर हामी लागिरहेका छौँ।
के छ नढाँटिकन भन्नुपर्दा
हजुर,
हाम्रो पर्सा जिल्लाको अदालत र बार एसोसिएसनको सम्बन्ध कस्तो छ?
पर्सा जिल्ला अदालत र बार एसोसिएसनको सम्बन्ध राम्रो सम्बन्ध छ। सम्बन्ध राम्रो भएको भएरै हामी जोइन्ट रूपमा एउटै समितिमा बसेर बार र अदालत यस्तो इतिहास छैन तपाईँको, यो जिल्लाहरूमा छैन। नेपाल बार सर्वोच्च अदालतले विभिन्न बेलामा समितिहरू गठन गर्छ होइन, र सर्वोच्च अदालतबाट नेपाल बार एसोसिएसनका प्रतिनिधिहरूलाई चाहिँ बोलाएर त्यो समितिमा राखेर सँगै काम गर्ने गरे छ। होइन भने जिल्लाहरूमा जुन हामीले काम गरिरहेका छौँ अहिले त्यो त एउटा नमुना हो। यस्तो समिति बनाएर अदालत र बार दुइटैले एउटै समिति बनाएर समितिमा दुइटै पक्ष रहेर सुशासनका निम्ति अदालतमा जनआस्था वृद्धि गर्नका निम्ति जोइन्ट रूपमा चाहिँ हामी साझा प्रयास गरिरहेका छौँ। त्यो चाहिँ एउटा नमुना हो र हाम्रो सम्बन्ध राम्रो छ। कुनै
कसरी तपाईँ सफल हुनुभयो?
अनि यसका निम्ति म मात्रै सफल भएको होइन, अहिलेको अदालतको नेतृत्व पनि त्यसमा एकदम संवेदनशील भएको हो र मेरो समितिमा रहने साथीहरू पनि त्यत्तिकै बढी म प्रति विश्वास उहाँले पनि राख्नुभयो र अनि हाम्रो अन्य बारका अन्य शुभचिन्तक साथीहरू छन् जो पूर्व अध्यक्षहरू छन्, होइन यो अदालतको जुन जनास्था चाहिँ खुम्चिँदै गएको छ, कमजोर हुँदै गएको छ, त्यसलाई चाहिँ उठाउनु पर्ने छ। त्यसलाई उठाउनलाई केही न केही नयाँ कामहरू गरेर जानुपर्ने छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर सबैले मलाई उत्प्रेरित गरेपछि म त्यो हिसाबले अगाडि बढेको हो। एउटा पाटो चाहिँ म अध्यक्ष हुँदाखेरिमा एउटा यो नवीन काम भएको छ, यो सबैतिरबाट प्रशंसा पनि मैले पाएको थिएँ। यो ल है जेन पर्सा जिल्ला लेभलमा यसरी अगाडि बढेको पहिलो हो भन्ने धेरैले मलाई प्रशंसा पनि गर्नुभयो। सँगसँगै मेरो अध्यक्ष भइसकेपछि कानुन व्यवसायहरूको वृत्ति विकासको निम्ति, किनभने हाम्रो लक्ष्य त बारको स्थापना नै अन्य एजेन्डाको सँगसँगै कानुन व्यवसायको क्षमता वृद्धि, वृत्ति विकास होइन, उनीहरूमा पर्ने कुरालाई समस्याको पहिचान, त्यसपछि समाधान, त्यो सबै हो। वृत्ति विकासका निम्ति पनि हामीले चाहिँ काम गरिरहेका छौँ र त्यो सँगसँगै अहिले कार्यालयलाई पनि अलिकति यसलाई चाहिँ अपग्रेड गर्ने भनेर पनि मेरो पालामा लाग्छ केही अपग्रेड हुँदैछ। अहिले कार्यालय पनि हाम्रो बार अपग्रेड हुँदैछ भौतिक रूपमा पनि र यता वृत्ति विकासको पाटोमा पनि अलि हामीले ठुलो लेभलमै ठुलो लेभलमै काठमाडौँबाट चाहिँ पटक पटक यो बिचमा त हामीले तिनवटा राम्रो कार्यक्रम गऱ्यौँ। त्यो अलग अलग विषयहरूमा चाहिँ यहाँका कानुन व्यवसायहरूलाई सहभागी गराएर 12 जिल्लाका कानुन व्यवसायहरूलाई समेत बोलाएर हामीले चाहिँ यो तालिमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यो पनि विगत केही वर्षमा हुन सकेको थिएन, अहिले मैले गरेको छु।
यहाँ अध्यक्ष भइसकेपछि हुनुभन्दा पहिला चाहिँ रहेको योजना र अहिले कार्यकाल सकिनै लाग्दाखेरि कति गजबको मैले यति गरेँ, यो चाहिँ गर्न नसकेँ भन्ने केही कुराहरू छ?
छ, गर्न नसकेको कुराहरू धेरै छ, जसरी सोचेको थियो त्यति त हुन सकेन होइन। त्यस कारणले निम्ति अब विविध कारणहरू छन्, अलिकति फन्डले पनि गर्छ होइन। हामीसँग चाहिँ स्रोत चाहिँ छैन कि स्रोत थिएन।
हजुर,
म बारको नेतृत्वमा आउँदाखेरि लगभग लगभग तपाईँलाई भन्दाखेरि त्यो अर्थ नै थिएन, जिरो ब्यालेन्स लगभग थियो। म त्यस्तो अवस्थामा मैले बारको नेतृत्व लिएर आएको हुँ। अहिले मैले छोडेर जाँदा आउने समितिको लागि राम्रैसँग चल्ने गरेर चाहिँ स्रोतको व्यवस्थापन गरेर जाँदैछु। त्यो एउटा मलाई खुसीको कुरा लागेको छ। र यो बिचमा स्रोतै नभए पनि मैले विभिन्न यस्ता किसिमका कार्यक्रमहरू गर्न सफल भयो। बारलाई चाहिँ मलाई लाग्छ हामीले कोठामा खुम्चिसकेको थियो बार, त्यसलाई चाहिँ मैले उठाएर बजारमा लिएर आउन सकेको छु, यसमा म सन्तुष्ट छु। र कानुन व्यवसायहरूको क्षमता वृद्धिको पाटोमा पनि केही न केही एउटा इँटा भए पनि थप्न सकिएको छ अहिले पहिलाभन्दा। यो तिनवटा हामीले जुन मेरो कार्यकाल 2 वर्ष सकियो, यो 2 वर्ष केही न केही अलिकति सचेतीकरण गर्ने पाटोमा, अभिमुखीकरण गर्ने दिशामा यो कुरामा पनि गर्न सकिएको छ। त्यसपछि अदालतभित्रको सुशासनको कुरामा पनि जसरी लक्ष्य जुन थियो त्यो लक्ष्य पुरै नहोला, तर केही न केही त्यो सुशासनको पाटोमा पनि समिति बनाएरै अगाडि बढ्न सकियो भनेपछि त्यसमा पनि काम भएको छ। र सबै मानिसहरूलाई के थाहा छ भने जिल्ला अदालतमा पहिला जुन अवस्था थियो यो सुशासनको दृष्टिकोणले हेर्दाखेरि जस्तो किसिमको चलखेल, जस्तो किसिमको बिचौलियाको दौडादौडी होइन, मुद्दाहरू चाहिँ गोजीमा बोकेर हिँड्छु, ठेक्का मिलाइदिन्छु भन्नेहरू चाहिँ अहिले खुम्चेर दुलामा पसेका छन्, लुकेका छन्। त्यो पनि मलाई खुसी नै लागेको छ।
नेतृत्व सफल रहे,
अब यसलाई विश्लेषण गर्ने खाले फरक फरक हिसाबले हेर्न सकिन्छ, तर मलाई चाहिँ मैले काम गर्दाखेरिमा चाहिँ र मैले राम्रै गरिरहेको छु भन्ने लाग्छ। र सबै कानुन व्यवसायहरूको केही हदसम्म त यताउति होला, होइन भने हामीप्रति मलाई लाग्छ सबैजना ठिक छ भन्ने नै छ, सकारात्मक नै हुनुहुन्छ।
सकारात्मकै हुनुहुन्छ। के रहेछ तपाईँ अध्यक्ष भइरहँदा व्यक्ति ठुलो रहेछ या पद?
यो त संस्था पद नै हो कुरा हो होइन। व्यक्तिले पनि कतिपय कुराहरू चाहिँ नराख्न सक्ने भन्ने होइन, व्यक्तिले पनि काम चाहिँ गर्छ होइन, गर्न सकिन्छ। तर यो हामी कहाँ चाहिँ के छ भने संस्थागत संरचना भएको कारणले गर्दाखेरिमा एउटा व्यक्तिले उठाइरहेको आवाज चाहिँ जति रेकर्ड हुँदैन नि, जति संस्थागत भएर जाँदैन, त्यति चाहिँ यो संस्थाको हिसाबले चाहिँ त्यो कुरा उठाइराख्दा, त्यो कुरा गरिरहँदा चाहिँ बारले बोल्यो भन्ने हुन्छ। त्यस कारणले बारले बोलेको इस्युमा चाहिँ अनि अन्य जो सरकारवालाहरू छन् उनीहरूले अलिक बढी चनाखो हुने, अलि सुनिदिने भएको कारणले त्यो संस्था जोडिसकेपछि व्यक्तिमा संस्था जोडिएपछि पक्कै पनि त्यसले चाहिँ अलिकति त्यो महत्त्व दिँदो रहेछ कि त्यो हो कुरा, त्यो चाहिँ हो। नत्र भने व्यक्तिगत रूपमा उठाइरहेका कुराहरू हामीले पहिला पनि उठाएको हो, अहिले पनि उठाएको हो, त्यसले कम सुनिन्छ, पदीय हिसाबले बोल्दा चाहिँ अलिक बढी सुनिन्छ, त्यस कारण त्यसको प्रतिफल केही देखिन्छ, त्यस्तो लाग्छ मलाई।
तपाईँलाई ठ्याक्कै गनेर भन्नुपर्दा म यो काम चाहिँ अझै गर्न, अझै म नेतृत्वमा भएको भए यो काम चाहिँ गर्थेँ भन्ने के छ योजना?
होइन, मुख्य रूपमा चाहिँ हामी कहाँ के समस्या छ भने नि कविताजी, गर्ने कुरा धेरै थियो, गर्न सकिन्थ्यो पनि, तर हाम्रो क्षमताको भन्दा पनि पर्सा जिल्ला अदालतको मुख्य समस्या के छ भने त्यहाँ भवन छैन।
हजुर
पर्सा जिल्ला अदालतको भवन जीर्ण छ, यो 44 सालमा स्थापना भएको त्यहाँ बनेको भवन हो होइन। अनि तपाईँको दुईवटा इजलासको लागि बनेको भवन, अहिले 11 जना न्यायाधीश हुनुहुन्छ, 11वटा इजलास छ। त्यसैमा त्यो कतै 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 जित्र जित्र सानो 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 भवन बनाएर चलाइरहेको छ। अनि त्यहाँबाट अन्यत्र अदालत सार्नुपर्ने छ। त्यसका जो जग्गा प्राप्तिका निम्ति मैले मेरो तर्फबाट चाहिँ धेरै मिहिनेत गरेँ र मलाई सहयोग गर्नलाई हाम्रो बारको टिमले, त्यसपछि नेपाल बारको अब उपाध्यक्ष हुनुहुन्छ सुधीरजीले होइन, त्यसरी म काठमाडौँ गएर सबै मन्त्रीको घर घरमा के अरे मन्त्रालय मन्त्रालय पनि पुगेँ, त्यहाँ कराएँ, हारगुहार गरेँ, पर्सा जिल्ला अदालतको भवन यस्तो छ, त्यस कारण यसलाई अन्यत्र सार्नलाई चाहिँ गरौँ भनेर सर्वोच्च अदालतमा पनि पत्राचार गर्ने, चिठी गर्ने, ज्ञापन दिने, यो दुनियाँ गरियो। त्यो हाम्रो यहाँको प्रयत्नले मात्रै पुग्दैन, ध्यान आकर्षण गराएको छौँ। त्यो अदालत उचित ठाउँमा व्यवस्थापन भइदिएको भएदेखि अनि बारलाई चाहिँ अलि बढी हामीले फैलाउन सजिलो हुन्थ्यो, किनभने अदालतको त्यहीँ रहन्छ भन्ने छैन। त्यहाँ अदालत नभइरहेपछि त्यहाँ अब नयाँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कुरा पनि हुँदैन, अदालत कहाँ जान्छ त्यहीँ गएर गर्नुपर्ने अवस्था छ। त्यस कारणले हाम्रो बार चाहिँ जुन छ त्यो खुम्चिएको अवस्था छ कि अहिले फैलाउन पाइएन कि खासै।
हजुर,
एउटा दक्षता वृद्धि कानुन व्यवसायहरूको स्किल डेभलपमेन्टको पाटोमा पनि अलिकति गर्न सक्नु पर्थ्यो, गर्न कमी भयो भन्ने छ। जति मैले गर्छु भन्ने थियो त्यो भएन, स्रोतहरूको व्यवस्थापन गर्न सकिएन। अर्को कुरा चाहिँ अदालतभित्रको जुन भौतिक संरचना छ नि, त्यो भौतिक संरचना कमजोर भइदिइरहेको भएर त्यहाँ चाहिँ अलि अरू नयाँ कुराहरू चाहिँ थप्न सक्ने अवस्था पनि भएन। त्यो कारणले गर्दाखेरिमा यति यो गर्ने भनेको त्यो गर्न सकिएन। अब हेरौँ न, त्यो पनि बिस्तारै अर्को साथीहरू आउनुहुन्छ, उहाँहरूबाट अगाडि बढ्ला भन्ने त्यो विश्वास छ।
तपाईँको कार्यकाल दोहोरिन्छ कि दोहोरिँदैन?
होइन, जेनरली हामीले चाहिँ यो कार्यकाल दोहोऱ्याउने गरेका छैनौँ। मभन्दा अगाडिका कानुन व्यवसायी साथीहरूले पनि एक दुईजनाको दोहोरिएको छ, न त दोहोऱ्याउने गरेका छैनौँ। अब दोहोऱ्याउनै हुँदैन भन्ने पनि होइन, तर मलाई चाहिँ अहिले नै अरू साथीहरूलाई पालो दिनुपर्छ भन्ने लाग्छ।
तर साथीहरूको तर्फबाट तपाईँ नै बस्नुपर्छ भन्ने आयो भने
होइन, त्यो त अब पछि कुरा हो, तर मलाई अहिले दोहोऱ्याइहाल्ने मन छैन। त्यसो योचोटि चाहिँ अब कोही साथीहरू होला, भएन भने भविष्यमा बरु
होइन, बाँकी रहेको काम गर्नलाई पनि त दोहोऱ्याउनु त आवश्यक लाग्छ नि।
त्यो छ। अब हेरौँ न, आउने साथीहरूलाई पनि हामीले सहयोग गरेर ल है यो बाटो हिँडौँ भनेर भनेर उहाँलाई त्यो उत्प्रेरणा जगाएर अनि त्यो बाँकी रहेका कामहरू उहाँ मार्फत गराउनु पर्ला।
तपाईँ 3 दशक लगभग पुग्न लागिसक्यो कानुनकै क्षेत्रमा वकालत गर्दै जनताहरूलाई सबैलाई चाहिँ पीडितलाई चाहिँ तपाईँले न्याय दिलाउने काम गर्दै आइरहनु भएको छ। फेरि जनगुनासो के छ भनेदेखि जुन जोगी आए पनि कानै चिरेका आउँछन्, न्यायालय त महँगियो होइन, झन्झटिलो प्रक्रिया छ, सानालाई चाहिँ जहिले पनि कानुन लाग्छ, ऐन लाग्छ र ठुलोलाई चाहिँ पहुँचवालालाई चाहिँ चैन हुन्छ भन्ने कुरा चाहिँ पुस्तौँ पुस्तादेखि आएको आरोप अहिले पनि यथावत नै छ। तपाईँले के भन्नुहुन्छ यसलाई?
यो आरोपमा चाहिँ केही हदसम्म सत्यता छँदैछ, त्यसमा विवाद छैन होइन। तर ठुलालाई सधैँ चयन भएको पनि होइन। हाम्रै सामने धेरै ठुलाहरू अहिले भित्र गइरहेका छन् होइन, गएका छन् नि।
हजुर,
धेरै ठुलाहरू चाहिँ मान्छे कारागारमा गएका त छन्, दृष्टान्तहरू अहिले पनि छँदैछन् होइन। गृहमन्त्रीहरू चाहिँ कति परिसके होइन, जेनरली त्यस्तो।
त्यो केही अपवादको रूपमा हो नि त।
त्यस कारणले त्यो पुरै निराशा भइहाल्ने अवस्था चाहिँ होइन भन्न खोजेको मैले यहाँहरूलाई उदाहरणको रूपमा।
हजुर,
केही हदसम्म चाहिँ यो मुलुकको सिस्टम सबैतिर बिग्रेको भएर जुडिसियरीमा पनि अदालतमा पनि त्यसले चाहिँ त्यसको त्यो छाया चाहिँ परिहाल्छ। हेर्नु छ, अदालत चाहिँ एकदम गजब छ, सबै कुरो त्यहाँ जाने बित्तिकै चुस्त दुरुस्त छिटो छरितो सर्वसुलभ होइन, निष्पक्ष न्याय छ भनेर त म बोल्दै बोल्दिनँ होइन। त्यसमा कमी कमजोरी त्रुटिहरू त्यो बिचौलियाहरू यो सबैको प्रभाव छ। यद्यपि यसलाई छल्दै फेरि विकृति सबै ठाउँमा छ, त्यसलाई छल्दै अगाडि बढ्नुपर्ने कुरा हो। तर पुरै अँध्यारो चाहिँ होइन, पुरै निराशा चाहिँ होइन। त्यसमा पनि कतिपय सकारात्मक कुराहरू छ। यहाँहरूले पनि बेला बेलामा ल यसमा चाहिँ न्याय भयो भनेर ठुलो ब्यानरसहितका न्युजहरू हेडलाइनहरू बनाएर चाहिँ न्युजमा आइरहेको हुन्छ होइन। त्यस कारणले ठ्याक्कै केही पनि नभए भन्ने होइन। अरू असन्तुष्टि कमजोरी छन्, तर यो व्यक्तिगत रूपमा पनि हुन्छ कि एउटै कुरा एउटै घटनालाई एउटा मान्छेले चाहिँ एउटा कोणबाट व्याख्या गरिरहेको हुन्छ, अर्को मान्छेले अर्को कोणबाट व्याख्या गरिरहेको हुन्छ। आज जुडिसियल न्यायिक प्रक्रिया भने त डकुमेन्टका आधारमा जाने हो। त्यहाँले कहिलेकाहीँ चाहिँ टेक्निकली चाहिँ अप्ठ्यारो मर्का परेको देखिन्छ होइन। फेरि त्यो टेक्निकली मर्का परेर देखिँदै देखिँदै पनि अलिकति त्यो आउने कुरा चाहिँ यो अनुसन्धान गर्ने युनिटबाट नआइँदाखेरि पनि त्यसले चाहिँ अन्यथा हुन्छ। त्यस्तो यहाँले भनेको कुराहरू चाहिँ केही प्रतिशतसम्म चाहिँ ती साँचो हुँदै हुन्, तर कतिपय कुराहरू चाहिँ करेक्सन भएको छ कविताजी, धेरै करेक्सन भएको छ कि यो करेक्सन भएको म्यासेज त हामीले अलिकति त्यो नागरिकहरूका बिचमा हामीले त्यसलाई पनि लैजान सक्नुपर्छ।
पहिलाभन्दा आधा आकाश ढाकेका महिलाहरू छन्, तर महिलाको कुरामा पनि के आउँछ भने कागजमा त महिलाको अधिकारहरू धेरै नै सुनिश्चित भए, तर व्यवहारमा अझै पनि निकै कठिन छन्। जस्तो कि उदाहरणको लागि महिलाले आफ्नो नामबाट नागरिकता बनाउनु पर्यो भने चरित्र हत्यादेखि लिएर धेरै कुराहरू आरोप प्रत्यारोप खेप्नुपर्ने अवस्था छ र जनगुनासो पनि आइरहेको छ। यसलाई तपाईँ बारको अध्यक्षको नाताले, एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ताको नाताले के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेल डोमिनेटेड सोसाइटी हाम्रो होइन, त्यसको प्रभाव छ समाजमा। र मलाई लाग्छ ब्युरोक्रेसीमा त अझ गजबको छ है, यो ब्युरोक्रेसीमा चाहिँ गजबको छ।
हजुर,
हुन त अहिले नयाँ अब भनौँ न त्यो माथिल्लो उमा नपुगिसक्नु भएको, तर अहिले लोकसेवा आयोग लडेर आउनेमा त महिलाको सङ्ख्या पनि उत्साहप्रद छ नि त, एकदम राम्रो छ होइन। अब त्यो त भर्खर अहिले स्टार्टिङ पोइन्ट हो, त्यस कारणले अब भर्खर अफिसर लेभल अनि यो सुब्बा तहको योमा हुनुहुन्छ उहाँहरू, त्यो बस अपरेट गरेर बढ्दै जान भोलि समानताको कुरा हुँदै हुन्छ। यो महिलाका नामबाट नागरिकताको इस्यु पनि अस्ति सर्वोच्च अदालतले एकदम स्ट्रिक्टली बोलेको छ। एउटा मुद्दामा आदेश हुँदा हुँदै नभइसकेपछि दिनु भनेर बोलिरहेको छ अदालतले। हेर्नुहोस् तपाईँ, एउटा कुरा चाहिँ के क्लियर हुनुपर्छ भने हामी यो समावेशिताको सवालमा, महिला अधिकारको रक्षाको सवालमा, महिलालाई समान दृष्टिकोण राख्नुपर्छ भन्ने कुरामा, अवसर दिनुपर्छ भन्ने कुरामा र यस्ता कुराहरूमा चाहिँ अदालत त एकदमै अग्रगामी छलाङ मारिरहेछ। सर्वोच्च अदालत र अन्य निकायका अदालतहरू पनि अदालतका फैसलाहरू, आदेशहरू यहाँले हेर्न सक्नुहुन्छ। अदालत एकदम पोजिटिभ छ। अदालत महिलाहरूको इस्युमा चाहिँ पोजिटिभ छ। यद्यपि त्यो कार्यान्वयन तहमा गएर चाहिँ अवरोध खडा भइरहेको छ कि अहिले नागरिकता दिने निकाय भने जिल्ला प्रशासन कार्यालय हो। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ अनेक बहानाबाजी गरेर अदालतका आदेशहरूलाई पनि लत्याउने, उल्लङ्घन गर्ने, होइन नटेर्ने, यो चाहिँ मैले यो सधैँ देखिरहेको छु। यो चाहिँ एउटा दुःखद पक्ष हो एउटा। अर्को कुरा चाहिँ मैले अहिले सुरुमै भने अलिकति मेल डोमिनेटेड सोसाइटी भएको कारणले गर्दाखेरिमा महिलाहरूलाई चाहिँ त्यो है यसले के पो हो भन्ने त्यो चाहिँ दृष्टिकोण छँदैछ। तर कतिपय कुराहरू त्यो पनि अलिकति करेक्सन भएको होला।
के पो हो भन्दा नि के हो के हो?
के हो के हो के हो के हो भन्छ। अनि कस्तो छ भने यो बिचमा के हो भने नि पछिल्लो चरणमा चाहिँ यो संविधान सभाको भनौँ को निर्माणबाट चाहिँ संविधान निर्माण भएर पहिलो जुन स्थानीय तहको चुनाव भयो, त्यसपछि अन्य अन्य ठाउँमा चुनाव भइसकेपछि महिलाहरू त के छ भने पहिलाको साक्षरताको दृष्टिकोणले त कमजोर हुनुहुन्थ्यो नि त होइन।
हजुर,
साक्षर नभइसकेपछि अलिकति तपाईँको एकाडेमिकली अलिकति पछाडि पर्नु स्वाभाविकै हो। अनि त्यही त्यो स्थानीय तहका विभिन्न तहहरूमा नेतृत्वमा आउनेदेखि लिएर अन्य समावेशी समानुपातिक समाजमा जहाँ जहाँ नेतृत्व पुगे नि त्यहाँ लिएर जाँदाखेरि सक्षम महिलालाई नलागेर बेइमानी भएको छ कि त्यसमा सक्षम महिला होइन, राम्रो क्यापेबल महिला होइन, आफ्नो महिला खोजेर लगिदिएर अनि म्यासेज चाहिँ के दिन थाल्यो भने महिला आएको यस्तो बोल्यो, महिलाले गर्नै सकेन भन्ने कुराको चाहिँ स्थानीय तहहरूकोमादेखि लिएर अहिले राष्ट्रिय सभामा पनि हेर्नुहुन्छ नि महिलाहरूले केही केही उहाँहरूले बोलेको कुराहरू कति यो मिम बनाएर आइरहेको हुन्छ।
महिलाले गर्न सकेनन्।
यो चाहिँ स्थानीय तहमा पनि कसको मान्छे फलानु हो, ऊ जाने नबोल्ने, यस्तो गरेर चाहिँ अलिकति म्यासेज चाहिँ गएको हो, अलिकति होइन त्यस कारण गर्न नसक्ने हो कि भन्ने कुरा चाहिँ पारिदिएको। अनि त्यसैलाई ट्रोल बनाइ बनाइकन अनिखेरि बाहिर लगेर होइन भने कहाँ त्यस्तो छ र, महिलाहरू पनि जो सक्षम छ उनीहरू त अगाडि आइ नै रहेका छन्, अलिकति चुनौती फेस गर्नु परिरहेको छ, त्यो बिस्तारै कम हुन्छ। त्यो संसारैभरि छ नि, संसारैभरि छ त्यो। सक्नेले जित्नेले त्यो जो बलियो भने त्यसले कमजोरलाई चाहिँ अठाइहाल्दो रहेछ क्या, त्यस्तो हो। हामी कहाँ करेक्सन भइरहेको छ। म त पोजिटिभली हेर्छु यस्तो कुरालाई
हामी संवादको अन्तमा छौँ। अन्तमा तपाईँ बारको तर्फबाट, कानुन व्यवसायीको तर्फबाट आम जनतालाई, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
होइन। नेपालमा तुलनात्मक रूपमा होइन, तुलनात्मक रूपमा अन्य संस्थाहरूभन्दा अझ तपाईँको राज्यको तिनवटा मुख्य अङ्ग होइन, व्यवस्थापिका होइन, कार्यपालिका र न्यायपालिका, यी तिनवटा अङ्ग छन्।
हजुर,
र अन्य अङ्गहरूभन्दा चाहिँ जुडिसियरी चाहिँ केही न केही अलिकति ट्र्याकमा छ, लाइनमा छ भन्ने कुरा चाहिँ सबैले अनुभूत गर्नुपर्छ। किनभने कतैबाट केही नहुँदाखेरि न्यायालयले जोगायो भन्ने त बेला बेला सुन्न पाइएको छ नि त। त्यसमा पनि कमजोरी छँदैछ नि, हेर्नुहोस् होइन, चन्द्रमा पनि कालो धब्बा छँदैछ, नभएको होइन, त्यसलाई हटाउने प्रयास त गर्नु पर्ला। त्यस कारणले अदालतलाई, न्यायपालिकालाई अलिक सक्षम बनाउनलाई होइन, त्यसलाई चाहिँ जनउत्तरदायी बनाउनलाई होइन हाम्रो खबरदारी निरन्तर चाहिन्छ। हामीले गरी पनि राखेका छौँ, सबैले गर्नुपर्छ। तर अदालतलाई एकहोरो गाली गरेर पनि हुँदैन, त्यहाँ हाम्रो संस्था छँदैछ। अदालतमा चाहिँ अलिकति राजनीतिक हस्तक्षेप छ होइन, त्यो राजनीतिक नेतृत्वहरूले पनि बुझिदिनुपर्छ। त्यो नियुक्ति प्रक्रियादेखि नै छ कि त्यसको छाया परिरहेको छ जतासुकै निर्णय प्रक्रियामा पनि। त्यो राजनीतिक हस्तक्षेपबाट चाहिँ बारले बोली पनि रहेको छ। जुडिसियरीलाई चाहिँ यो जुन न्यायाधीश नियुक्ति गर्ने निकाय छ न्याय परिषद, त्यसलाई चाहिँ अलिकति संविधान संशोधन गरेर भए पनि त्यसलाई अलिक स्वतन्त्र बनाउनु पऱ्यो अहिलेभन्दा भनेर भनेको छ। त्यही कारण त्यहाँ सिधै प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था छ, एउटा चाहिँ कानुन मन्त्री हुने व्यवस्था छ। त्यस कारणले त्यो अलिकति पारदर्शी भएन कि अलिकति पक्षपाती भयो त्यो भन्ने छ। होइन भने चाहिँ अन्य संस्थाहरूभन्दा चाहिँ अदालत अलिकति जोगिएकै छ। अब हामी सबैले अदालतप्रति अलि सदाशयता राखेर अदालतमा भएका कुराहरूलाई चाहिँ कमजोरीका कुराहरूलाई टिप्पणी गर्ने, औँल्याउने र अलि सकारात्मक कुराहरूलाई चाहिँ अलि बढी पब्लिक लिएर गएर अलिकति प्रशंसा पनि गर्ने गऱ्यो भने कमसेकम एउटा अदालत ठिक ठाउँमा हुन सक्यो भने पनि अरू युनिटहरू, अरू अङ्गहरू पनि बिस्तारै करेक्सन भएर आउँछन् र हामीले खोजेको होइन, हामीले सोचेको मुलुक पाउँछौँ भन्ने मलाई लाग्छ।
भविष्यमा कमल मोहन पोखरेललाई हामीले कहाँ पाउने?
अब हेर्दै जाउँ न, मैले त्यो कुनै देखाउनु, मैले त मूल मेरो कर्म भनेको चाहिँ कानुन व्यवसाय हो होइन। मैले विभिन्न ठाउँमा बसेर काम गरिरहँदा रहे पनि अहिले चाहिँ मैले पछिल्लो चरणमा आइकन मेरो सबै ध्यान होइन, मेरो कर्म होइन, सबै कुरा चाहिँ मेरो कानुन र कानुन व्यवसायसँग मैले बढी फोकस गरेको छु। त्यस कारणले म यही क्षेत्रमा रहन्छु, यही क्षेत्रमा काम गर्छु होइन। कानुन र अदालतभन्दा बाहिर, यो कर्मभन्दा बाहिर त म जाँदिनँ। म यसैमा रमाउँछु, यसैमा अगाडि बढौँ, हेरौँ कहाँसम्म पुगिन्छ, जहाँ गए पनि यही संस्थासँग रहन्छु।
निकै व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि हामीलाई समय दिनुभयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मलाई यहाँ बोलाएर बोल्ने अवसर दिनुभएकोमा।